व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिएन। यहाँले बनाउनु भएको छ मुभी शत्रु गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कसरी जाला, तपाईँको अपेक्षा के छ?
मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ होइन। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन। त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन। म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु। माया पाएपछि पैसा त आइ नै हाल्छ होइन। त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन, अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो।
हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नु पर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
होइन, फिल्म र गीत भनेको जस्तो फिल्म ले हाइट बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईवटा फरक फरक कुरा हो होइन। त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन। दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन
भनेपछि गीत चल्यो फिल्म नचल्न पनि सक्ला या गीत चलेको छ फिल्म पनि चल्ला?
र गीतभन्दा त्योभन्दा राम्रो पनि चल्न सक्छ
कृष्ण
आँचल, कस्तो छ माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ, विश्वास छ?
होइन।
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने। सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन न, सुन्नु न, मैले के भनेको थिएँ भने होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस्,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, बिर्सिनु भएन।
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्छु है, सुन्नु है, मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न।
भन्नु।
यदि केस सिन मेरो, मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किनकि त्यो क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ नि, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली होइन, तपाईँ कस्तो सिली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
अनि त्यो क्वेसनमा चाहिँ के त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको थियो
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन।
भयो
मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन होला है।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन,
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको
है।
सरी, त्यो चाहिँ छैन।
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
त्यही त, एक्ज्याक्टली
त्यो गर्न पाउँदैन भने त अब एज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो नि त।
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने होइन।
त्यही त।
दर्शकले बुझ्दाखेरि त उसले गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रु गते फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
हो
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोज्या होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई।
होइन, तपाईँले भनेको कुरा त भन्नु।
Thank you, thank you.
माया फर्काउँछु भन्ने चाहिँ कतिको आश छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने। सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन न, सुन्नु न, मैले के भनेको थिएँ भने, होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न, सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस्,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, एकछिन भयो
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यही भन्दिनँ है। सुन्नु है, मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न।
भन्नु।
यदि केस सिन मेरो, मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किनकि त्यो क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ नि, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
अनि त्यो क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन होला है।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन,
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको
है, होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
सरी, त्यो चाहिँ छैन। त्यही त, एक्ज्याक्टली
त्यो गर्न पाउँदैन भने त अब एज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो नि त।
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने होइन।
त्यही त।
दर्शकले बुझ्दाखेरि त उसले गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रु गते फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
हो।
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोज्या होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई।
होइन, तपाईँले भनेको कुरा त भन्नु।
Thank you, thank you.
माया फर्काउँछु भन्ने चाहिँ कतिको आश छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने। सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएको छ किन?
हजुर हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन सुन्नु न, मैले के भनेको थिएँ भने होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस्,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, एकछिन भयो
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्नु है, सुन्नु है, मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न।
भन्नु।
यदि केस सिन मेरो, मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, त्यही त क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ नि, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
अनि त्यो क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन होला है?
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन,
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको
है।
सरी, त्यो चाहिँ छैन।
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
त्यही त एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब आज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने होइन,
त्यही त
दर्शकले हो, दर्शकले बुझ्दाखेरि त उसले गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रु गते फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो
हो
होइन।
त।
मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भन्ने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ होइन।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोज्या होइन,
त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई।
होइन, तपाईँले भनेको कुरा त भन्नु।
Thank you, thank you.
पल्झिरहेछ।
त्यो एउटा चाहना हुन्छ नि, त्यो कसरी पुरा हुन्छ?
होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ होइन। त्यो कुरामा अब काहीँ शिवर दाईको हाबी हुनुहोला, काहीँ पलजी हाबी हुनुहोला, काहीँ आँचल हाबी होला, हर दाई, मन दाई, दिपक दाई, जो जो आफ्नो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन। फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ। त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैनौँ। हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो। त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ, त्यो बाहेक केही होइन। होइन नि त, त्यो उहाँ त क्यारेक्टर हो, त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन। हरि दाई भनेर त्यो हरि दाई त्यसरी बोल्नै हुन्न होइन।
पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि त्यो मान्छे को हो भनेर, समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्मभित्रको को हो भनेर हेऱ्यो भने त्यसले मजा पाउँछ, त्यस्तो हुन्छ।
धेरै जोडीहरू हुनुहुन्छ होइन, पर्सनल तपाईँ डिरेक्टरको हिसाबले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फेभरेट कपलको हो एज अ स्क्रिप्ट वाइज शत्रुगति?
फिल्मको लागि
गाह्रै प्रश्न सोध्यो नि त।
शत्रुगतिमा चाहिँ
बाहिर त सबैले आफ्नो
गाह्रो छैन,
सतर्क
रुचाउनुहुन्छ,
शिवहरी पौडेलको जोडी ठिक छ भनेपछि गाह्रो छैन।
मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ, जोडी महाजोडी निकालेको छौँ के। म जोडी अर्कै जोडी हुनुभएको छ, दिपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन। अनि जोडी नै यति धेरै छ कि
तर त्यो तपाईँलाई जस्तो स्क्रिप्ट पढिरहँदाखेरि डिरेक्सन गरिरहँदाखेरि यो चाहिँ इन्ट्रेस्टिङ कपाल भन्ने हुन्छ
होइन, यस्तो हुन्छ, हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ होइन। यो जोडीको एउटा स्टोरी, यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ। त्यही भएर जोडी यो चाहिँ हाबी छ, यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा होइन। सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने, मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ, सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ।
होइन? त्यो मैले रिलमा भनेको, तपाईँ रियलमा जानु।
होइन, मैले रिलकै कुरा गरेँ, रिल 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 झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ होइन, मेरो तराई राम्रो छ, मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ।
राम्रो जवाब, मिठो मिठो जवाब।
अब किरण दाई के थिएन, अहिले त राम्रो कपाल छ होइन, त्यतिखेर काम गर्नुभन्दा अगाडि चाहिँ स्टारहरूको छायामा पर्छु जस्तो लागेको थियो।
त्यही त पऱ्यो भयो त झन् राम्रो। यस्तो छायामा पनि कस्तो भन्ने हुन्छ क्या, कस्तो छायामा भन्ने हुन्छ, पोजिटिभ र नेगेटिभ हुन्छ नि त। कति एक्टर्सहरू मरिमेट्छन् के उहाँहरूसँग काम गर्नलाई, जस्तो हरिबा मदन बाको कुरा गरौँ होइन, एक्टर्सहरू हुन्छ नि, जस म काम गर्न पाएँ नि हुन्थ्यो, ए भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाएँ नि हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइसक्यो होइन, त्यो त हामीलाई धेरै ठुलो कुरा हो। र यस्तो हो, सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन, तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन। र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु, उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो र एकदमै खुसी लाग्छ। उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँहरूले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छौँ हामीले।
यस्तो यस्तो हुन्छ। म यो कुरालाई अलिकति थपिदिउँ है। तपाईँहरूलाई अब तारापुञ्ज भन्ने थाहा छ, आकाशमा धेरै ताराहरू हुन्छ होइन। अब तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ, स्वभाव हुन्छ होइन। कुनै तारा कुन एउटा टाइममा चम्किन्छ, कुनै तारा अर्को टाइममा चम्किन्छ। 4 बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ, साँझमा चम्किने तारा अर्कै हुन्छ। त्यही हो, ताराहरूको बिचमा पनि आफू कति चम्किने भन्ने कुरा चाहिँ स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या। स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ, चम्केर स्टार हुने हो, नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन। त्यही भएर आफू कति चम्किने भन्ने आफूमा भर पर्छ। त्यसले
अब दुई प्रेस मिटमा, यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले। आँचलजीलाई चाहिँ त्यो गसिप र रुमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो? तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा बिहे गर्नुपर्ने हुन्छ।
हजुर हजुर, nice question, nice, thank you.
Thank you so much.
तपाईँको प्रश्न एकदम राम्रो थियो होइन। हो, असर हुन्छ, किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम अब धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, एकजनासँग जोडियो होइन, तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ, यसरी ल्यामलाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा हामी त ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले भाउजू भन्छन् होइन। अब त्यो बिना अर्थको हेर्नुहोस् है, त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ। तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो। तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर। त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ, त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जानी भइहाल्छ।
गिफ्टहरू लिनुहुन्छ होला होइन?
सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
हजुर।
दीपक दाइ, ट्रेलर हेरिसकेपछि आउँछ आँचलजीले पनि त्यो न्युज आइराख्दाखेरि अलिकति कहिलेकाहीँ चाहिँ किन आँचलको हिरो पल भनेर आउँदैन भन्ने जस्तो तपाईँले भनिराख्नु भएको थियो होइन। अब आँचलजीलाई चाहिँ किन त्यो भनिराख्दाखेरि किन त्यस्तो लागेको होइन, कहिलेकाहीँ पलजीको हिरोइन के अरे आँचलजीको हिरो भनेर किन पल आउँदैन भनेर किन लागेको तपाईँलाई?
अलि ठुलो स्वर
र पलजीलाई चाहिँ कस्तो लाग्छ आँचलजी अब पलको हिरोइन आँचल भनिराख्दाखेरि कस्तो लाग्छ त्यो अलिकति दुईजनाको अलिकति?
पहिला म भन्छु,
म भन्छु अहिले।
मैले बुझिसकेँ कि क्वेसन, अहिले फेरि बिर्सिन्छु। यस्तो भयो खासमा सधैँ सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन, अनि पलको पछाडि आँचल, ए बाबा डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म होइन। अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो। अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि रे, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई रे, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन, राछ आँचलसँग खेल्नलाई किन हुँदैन, पल किन दौडिरहेछ
मसँग किन दुश्मन तिमी? मसँग दुश्मनी छ
यो कलियुगमा हो कि खास होइन, सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो।
होइन। त्यो
पहिला पहिला धर्मकै युगमा सीताराम होइन, सीता आउँथ्यो, शिव के अरे के छ महादेवको राधा कृष्ण होइन।
राधाकृष्ण।
त्यो अहिले कलियुग लाग्यो हो, त्यही भएर
होइन, यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिनन् त आँचलले पललाई फिल्ममा रे, अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त, किन छोड्दैन?
र पलजीको कस्तो एक्सपिरियन्स के
त्यही प्रश्न
होइन यस्तो अब रिमोर गसिपहरू हो है, गसिप निकाल्दा तपाईँकै हातमा छ।
कस्तो लाग्छ पल?
तपाईँले चाहिँ अब भोलिदेखि चाहिँ आँचलको नाम टक्क अगाडि राखेर पललाई टक्क
होइन। प्रदीप दाइ, शत्रु गतिलाई त्यस्तो त्यो त स्विट बेड सिन हो नि त, त्यो त क्युट खाले हो नि त।
त्यो त गीतमा भर पर्ने त फिल्ममा
त्यो होइन, त्यस्तो त क्युट त त्यो क्युटपना
क्युट खाले रे
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको
होइन, त्यो त हुन पनि सक्छ, किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
गाई फेरि भने गाई
तर
शत्रुगतिमा एउटा बेड सिन थियो उनीहरूको काटेपछि।
शत्रु यस्तो खासमा बेड सिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्गारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले। तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ क्या। सो त्यो क्युट बेड सिन दिन पाएँ, तर भल्गर बेड सिन दिन नपाएँ क्या।
पलजी के भन्नुहुन्छ
नपाई
जनता जान्न चाहन्छन्।
आँचलले भने चाहिँ एकदम राइट हो, राइट, आँचल is right.
Director sir?
के भन्यो?
म के भन्नु अब, जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो।
अल्लाह भन, अल्लाह अल्लाह भनिदियो,
त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैनौँ, अरूले भन्ने हो आहा कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन।
हामीले सुन्ने हो।
अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको थियो यो सिन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन। त्यही हो, अरू भन्ने त्यही केही होइन। अब देखिहाल्नु टेलरमा नेगेटिभ क्यारेक्टर दिपक दाईलाई भन्नु। मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा मुख्य कुरा, अब यहाँ नेपाली फिल्मको पनि अलिक उत्थानको कुरा गरिदिइहालौँ बा बेला होइन। नेपाली फिल्म हाम्रो फिल्महरू बेसिकल्ली अलि अगाडिको फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइट फिल्महरू जस्तो, because भने क्यारेक्टरहरू भिलेन देखायो भने जन्मिँदैदेखि भिलेन हुन्छ, त्यो रावणको छोरा जन्मिँदैदेखि रावण भएर र रामको छोरा जन्मिँदै राम भएर होइन। फिल्म भनेको ग्रे हुनुपर्छ, परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई, आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन। दिपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने कुरामा मैले यो क्लियर गरिदिन खोजेको हो होइन।
त्यस्तो त्यो त स्विट बेड सिन हो नि त, त्यो त क्युट खाले हो नि त।
त्यो त गीतमा भर पर्ने त फिल्ममा
त्यो होइन, त्यस्तो त क्युट त त्यो क्युटपना
क्युट खाले रे
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको।
होइन, त्यो त हुन पनि सक्छ, किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
गाई फेरि भने गाई
तर
शत्रुगतिमा एउटा बेड सिन थियो उनीहरूको काटेपछि।
शत्रु यस्तो खासमा बेड सिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्गारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले। तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ क्या। सो त्यो क्युट बेड सिन दिन पाएँ, तर भल्गर बेड सिन दिन नपाएँ क्या।
पलजी के भन्नुहुन्छ
नपाई
जनता जान्न चाहन्छन्।
आँचलले भने चाहिँ एकदम राइट हो, राइट, आँचल is right.
Director sir?
के भन्यो?
म के भन्नु अब, जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो।
अल्लाह भन, अल्लाह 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 भनिदियो।
त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैनौँ, अरूले भन्ने हो आहा कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन।
हामीले सुन्ने हो।
अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको थियो यो सिन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन। त्यही हो, अरू भन्ने त्यही केही होइन। अब देखिहाल्नु टेलरमा नेगेटिभ क्यारेक्टर दिपक दाईलाई भन्नु। मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा मुख्य कुरा, अब यहाँ नेपाली फिल्मको पनि अलिक उत्थानको कुरा गरिदिइहालौँ पा बेला होइन। नेपाली फिल्म हाम्रो फिल्महरू बेसिकल्ली अलि अगाडिको फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइट फिल्महरू जस्तो, because भने क्यारेक्टरहरू भिलेन देखायो भने जन्मिँदैदेखि भिलेन हुन्छ त्यो, रावणको छोरा जन्मिँदैदेखि रावण भएर र रामको छोरा जन्मिँदै राम भएर होइन। फिल्म भनेको ग्रे हुनुपर्छ, परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई, आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन। दिपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने कुरामा मैले यो क्लियर गरिदिन खोजेको हो होइन।
त्यस्तो त्यो त स्विट बेड सीन हो नि त, त्यो त क्युट खाले हो नि त।
त्यो त गीतमा भर पर्यो त फिल्म
त्यो होइन, त्यस्तो त क्युट त त्यो क्युट होइन, त्यो त हुन पनि सक्छ किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy.
क्युट खाले रे
तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
गाई फेरि भने यार, गाई
तर
शत्रुगतिमा एउटा बेड सीन थियो उनीहरूको काटेपछि।
शत्रु यस्तो खासमा बेड सीन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्गारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले। तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ क्या। सो त्यो क्युट बेड सीन दिन पाएँ तर भल्गर बेड सीन दिन नपाएँ क्या।
पलजी के भन्नुहुन्छ यो विषयमा?
नपाई
जनता जान्न चाहन्छन्।
आँचलले भने चाहिँ एकदम राइट हो, राइट, आँचल is right.
के भन्यो?
म के भन्नु अब, जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो।
अलि ला भन, अलि ला भनिदियो,
त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैनौँ, अरूले भन्ने हो आहा कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन।
हामीले सुन्ने हो।
अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको थियो यो सीन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन। त्यही हो, अरू भन्ने त्यही केही होइन। अब देखिहाल्नु टेलरमा नेगेटिभ क्यारेक्टर दिपक दाईलाई भन्नु। मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा मुख्य कुरा, अब यहाँ नेपाली फिल्मको पनि अलिक उत्थानको कुरा गरिदिइहालौँ पा बेला होइन। नेपाली फिल्म हाम्रो फिल्महरू बेसिकल्ली अलि अगाडिको फिल्महरू चाहिँ ब्ल्याक एन्ड व्हाइट फिल्महरू जस्तो, because भने क्यारेक्टरहरू भिलेन देखायो भने जन्मिँदैदेखि भिलेन हुन्छ त्यो, रावणको छोरा जन्मिँदैदेखि रावण भएर र रामको छोरा जन्मिँदै राम भएर होइन। फिल्म भनेको ग्रे हुनुपर्छ, परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई, आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन। दिपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने कुरामा मैले यो क्लियर गरिदिन खोजेको हो होइन।